Namaste everyone. Myself Sumit Maheshwari, Sales Manager, Honda Car Nepal. Today we are going to talk about the all new Honda CR-V 2025. सबैभन्दा पहिले म हजुरहरूलाई देखाउन गइरहेको छु होन्डा कारको लोगो, जो हाम्रो सान र आन दुईटाको नै सिम्बल हो। हजुरहरूले हेर्नु सक्नुहुन्छ फ्रन्ट ग्रिलको भ्यू, एकदमै premium SUV front grille, broad and bold. लाइटिङको कुरो गर्नुपर्दा चाहिँ full LED headlights, full LED turning indicators, cornering light। त्यसै गरी फग लाइटको कुरो गर्दा चाहिँ LED projector fog light. It's a premium SUV with all chrome finish। हजुरको डोरमा चारैतर्फ क्रोम फिनिस छ। डोर ह्यान्डल पनि एकदमै प्रिमियम र वान टच डोरहरू रहेछ। त्यसै गरी हामी विलको कुरो पनि गरिहालौँ जब हामी साइड प्रोफाइलमा छौँ। यसमा all disc brake with 19 इन्चको एलोइज आइराखेको छ। ब्रेकको कुरा गर्दा चाहिँ चारटै विलमा हामी डिस्क ब्रेक पाइरहेको छौँ विथ एबिएस एन्ड इबिडी। त्यसै गरी हाम्रो नेपालको रोडमा एकदमै चाहिने ग्राउन्ड क्लियरेन्सको कुरो गर्दा चाहिँ 208 एमएमको ग्राउन्ड क्लियरेन्स पाइरहेको छौँ। अडास लेभल 2 आइरहेको छ, त्यो पनि क्यामेरा फङ्सनले गर्दा। यो क्यामेराले हजुरलाई भिजुअल त कुनै पनि दिँदैन, युजली रडार बेस हुन्छ। होन्डा CR-V 2025मा हजुर पाउनुहुन्छ क्यामेरा एसिस्ट लेभल 2 को अडास पाइराख्नुहुन्छ। त्यसको फुल सेटअप हजुरहरू यहाँ पाउन सक्नुहुन्छ। कीको कुरो गर्दा चाहिँ हामी की हेरिरहेको छौँ होन्डा CR-V को लक, अनलक, बुट रिलिज सबैमै हुन्छ। हजुरहरू हेर्न सक्नुहुन्छ यहाँ एउटा सर्कल एरो छ। यसको फङ्सन चाहिँ के हो भन्दा चाहिँ हामी हाम्रो होन्डा CR-Vलाई अन अथवा अफ, इन्जिन स्टार्ट अथवा स्टप दुइटा नै हामी बाहिरबाट गर्न सक्नुहुन्छ। म हजुरलाई गइरहेको छु देखाउनुको लागि engine start, outside engine start stop चाहिँ कसरी फङ्सन गर्छ। First of all lock your car। यो बटनलाई, इग्निसन बटनलाई 3 to 5 सेकेन्डसम्म होल्ड गर्नु बित्तिकै हजुरको गाडी इन्जिन स्टार्ट भयो। यसको रिजन चाहिँ के छ, एकदमै टेम्परेचर डाउन छ भने हामी इन्जिन स्टार्ट गरेर हिटर अन राख्न सक्छौँ, अथवा टेम्परेचर बाहिरको धेरै छ भने हामी एसीसित चाहिँ कुल हाम्रो गाडीलाई ती तातो अथवा चिसो दुईवटा फङ्सनलाई गर्नु सक्छौँ। बन्द गर्नुको लागि एक्ज्याक्टली सेम फङ्सन हजुरहरूलाई रोटेट की चाहिँ 3 to 5 सेकेन्डको लागि होल्ड गर्नुपर्छ, यो बन्द भयो। इन्जिनको कुरो गर्दा सबभन्दा पहिले त हेर्न सक्नुहुन्छ कि हाइड्रोलिक बोनट रहेछ। हजुरलाई केही पनि त्यस्तो दुःख गर्नु पर्दैन, हाइड्रोलिकले गर्दा आफै नै उठ्ने रहेछ। हजुरहरू हेर्न सक्नुहुन्छ कि होन्डाको इन्जिन अर्डिम टेक्नोलोजीको अन्डरमा आउँछ। पावरको कुरो गर्दा चाहिँ 1500 cc DOHC double overhead camshaft VTEC turbo engine हो। हर्स पावरको कुरो गर्दा चाहिँ 119 PS power, टर्कमा चाहिँ 240 न्युटोमिटर टर्क हजुर पाउन सक्नुहुन्छ। त्यसै साथै अगर हामी ट्रान्समिसनको कुरो गऱ्यो भने चाहिँ CVT continuously variable transmission, 9 forward 1 रिभर्समा यसको गियर फङ्सन रहेछ। यो होन्डाको स्टियरिङ जो भयो यसमा हामी क्रुज कन्ट्रोलहरूसितै नै अडासको फुल फङ्सन यहीँबाट कन्ट्रोल हुँदो रहेछ। फेरि अडियोको जो प्यानल हेर्नुहुँदैछ, अडियो साइडको सबै audio control, voice command, home जो हाम्रो इन्टरटेनमेन्ट सेक्सन छ सबै यहीँबाट नै कन्ट्रोल गर्नु मिल्छ। मोर ओभर जस्तो होन्डाको हरेक गाडीमा रहेछ यो टिल्ट एन्ड टेलिस्कोप, यो फङ्सन पनि, यो टिल्ट भयो, यो टेलिस्कोप भयो, होन्डाको हरेक गाडीमा रहेछ। त CR-Vमा त अभियसली दिनु नै पर्यो। यो साइडमा तपाईँको वाइपर्सहरू हेऱ्यो भने अटो वाइपर, रेन सेन्सिङ वाइपरहरू सबै नै कन्ट्रोल यहाँ भयो तपाईँको। इभन रेयर वाइपरको पनि कन्ट्रोलिङ यहीँबाट आउँदो रहेछ। यो साइडको हेऱ्यो भने जस्तो हरेक गाडीमा हुन्छ अटो डिमिङ हेडलाइट्सहरू भयो, इभन कर्नरिङ लाइट्सहरू पनि हामी यहाँबाट कन्ट्रोल गर्नु मिल्छ। यो जुन चाहिँ छ हाम्रो इन्जिन स्टार्ट स्टप बटन रहेछ, one touch start and stop रहेछ। त्योसँगै यहाँ तपाईँको एसी भेन्ट हेर्नुहुन्छ, यो हनीकम ग्रिलमा आउँछ। सेम सिभिकको टायर पार अथवा जो हामी स्पोर्ट्समा जो छ सबै एसीको भेन्ट्सहरू त्यस्तो रहेछ। प्लस बुट ओपन अन्त एन्टी स्किडहरू सबै कन्ट्रोलिङ यहाँ रहेछ। होन्डा CR-Vमा हेर्नुहुन्छ सबै लेदर फिनिस छ, इभन डोरको प्यानल्सहरू पनि सबै लेदरमा आउँछ। त्यससित नै हाम्रो ग्राहकहरूलाई चाहिँ वुडन फिनिस पनि एउटा प्रिमियम फिलिङको लागि वुडन फिनिस पनि हजुर पाउन सक्नुहुन्छ।
र त्यस्तै गरी मैले देखिरहेको छु सर, 1 2 सेट भनिरहेको छ, यसले के काम गर्न सक्यो सर?
ओके, यो सर जो भयो 1 2 र सेट भनेको चाहिँ सिटको मेमोरी। जस्तो हाम्रो घरमा हामी गाडी लिएपछि दुईजना दाजुभाइ हुन्छ, एकजनाको सिटिङ पोस्चर अलग्गै हुन्छ, एकजनाको सिटिङ पोस्चर अलग्गै हुन्छ। सो दुईवटा के हुनाले गर्दा चाहिँ मेमोरी सेट गरेर राख्न सक्छ। जस्तो ठुल्दाइले चढ्दा चाहिँ 1मा राख्यो भने, कान्छो भाइले चढ्दा चाहिँ 2मा राख्यो भने इलेक्ट्रोनिकली त्यो की अथवा जो छ मान्छे पस्नु बित्तिकै सिट एकर्डिङली एडजस्ट हुन्छ। यो तपाईँको भयो हाम्रो मिरर एडजस्ट गर्ने सबै कन्ट्रोल भयो। यो तपाईँको डोर लक, यो चाहिँ तपाईँको भयो विन्डो, नर्मलै हुन्छ। सर म चाहन्छु अलिकति यहाँ पनि फोकस गरिदिनु होला।
हजुर सर,
यहाँ हेर्नु सक्नुहुन्छ हाम्रो बोसको ब्याजिङ छ, सबै प्रिमियम स्पिकर वर्ल्डको अलमोस्ट वानमा कन्सिडर हुन्छ। बोसको स्पिकर्सहरू चाहिँ बोसको छ इन्टरटेनमेन्टमा।
हजुर।
यसमा बोसको 8वटा स्पिकर र 2टा ट्युटर रहेछ सर।
र त्यस्तै गरी सर बसिराख्नु भएको छ है, र बस्दा बस्दा हामी सिटकै कुरा गरौँ है सर, कसरी एडजस्ट गर्न सकिन्छ।
हजुर सर, यो फुल्ली मेमोरी सिट छ, इलेक्ट्रोनिक मेमोरी सिट भयो। यो 8 वे एडजस्ट हुन्छ। तपाईँको जस्तो कुरो गर्दा चाहिँ 1 2 3 4 हो 5 6, यहाँ पनि तपाईँ 7 8, यहाँ ब्याक कुसन पनि हजुर, यहाँ ब्याक कुसन पनि लङ ड्राइभको लागि ब्याक कुसन पनि हजुर एडजस्ट गर्नु सक्नुहुन्छ।
र त्यस्तै गरी अब हामी क्लस्टरतिर जाउँ है त सर।
क्लस्टरतिर गर्दा चाहिँ यहाँ हामी स्विच अन गऱ्यौँ। यहाँ तपाईँ हेर्नु सक्नुहुन्छ क्लस्टरमा सबै स्पिडोमिटरहरू सबै फङ्सन नै छ। अहिले डोर ओपन भइरहेको डोरको सिग्नल आयो। गाडीको स्पिड 120 सम्म छ, त्यसले गर्दा स्पिडहरूको पनि के प्रब्लम भएन। एज वेल एज तपाईँ हेर्नु सक्नुहुन्छ इन्डिभिजुअल सिटमा चाहिँ हाम्रो सिट बेल्टको साइन आउँछ। For your safety reasons you can wear a seat belt. यो छ, यो फङ्सन ड्राइभरको लागि कन्सटेन्ट हो, को ड्राइभरको लागि पनि कन्सटेन्ट लगाउनु म्यान्डेटरी नै हो। अन्त ब्याक सिटमा पनि सिट बेल्टको फङ्सन जो चाहिँ छ त्यो हामी अन र अफ गर्नु सक्छ। त्योसितै हजुर एउटा लिफको, एउटा भनौँ न नेपाली भाषा ग्रिन लिफको एउटा सिग्नल हेर्नुहुन्छ।
ग्रिन सिग्नल,
जब हजुरलाई पावर कम भनौँ न एउटा इकोनोमी मोडमा चलाउनु छ भने यो इको मोडमा हालेपछि, सुनिलजी म चाहन्छु एकचोटि यहाँ फोकस गरिदिनु होला।
हजुर त्यो बटनमा हुन्छ।
इको बटन थिचेपछि चाहिँ यो इको मोडमा चल्छ। यसमा चाहिँ माइलेज चाहिँ तपाईँ राम्रो पाउनुहुन्छ। सिटी कन्डिसनमा हामी कस्टमरलाई रिक्वेस्ट गर्छ इको मोडमा चलाउनुको लागि। इको मोड अन गर्नु बित्तिकै यहाँ चाहिँ यो ग्रिन लिफको साइन चाहिँ आउँछ।
यदि इको अफ गर्दाखेरि के हुन्छ सर?
इको अफ गर्दा गरे यो चाहिँ हराउँदो रहेछ।
हराउँदो रहेछ
हजुरले हेर्नुभयो होला मैले अफ गरेँ, सो इको चाहिँ अफ भयो।
र यसले चाहिँ माइलेज अलिकति कम पाएछ।
इको अफ गर्दा चाहिँ कम पायो, इको अन गर्दा चाहिँ हजुरले अलिकति बढी माइलेज पाउनुहुन्छ।
र त्यस्तै गरी अरू केही इम्पोर्टेन्ट कुराहरू देखिन्छ सर क्लस्टरमा हाम्रो?
क्लस्टरमा हजुरको होम फङ्सनमा गयो भने टोटली यहीँबाट कन्ट्रोल हुने रहेछ। यहाँ हेर्नुहोस् road side, road departure, investigation एङ्गलहरू सबै नै यहीँ आउँछ। मोर ओर लेस जति पनि हाम्रो कन्ट्रोल युनिट्सहरू हाम्रो यहीँबाट नै कन्ट्रोल हुनेछ सर।
विशेष गरी अरू गाडीमा भन्दा यसमा चाहिँ के फरक पाउन सकिन्छ सर?
सर यसको फरक पाउँदा चाहिँ हेरौँ सबै कन्ट्रोल्सहरू यहाँ आयो। तपाईँको यहाँ हेऱ्यो भने चाहिँ अडासको फङ्सन हामी बाहिरबाट पनि एकचोटि एक्सप्लेन गर्छौँ। अडासको फङ्सन भयो, अटोमेटिक कसैले केही अब्जेक्ट अगाडि आयो अथवा केही अब्जेक्ट भनौँ केही पनि गाई बाछा आयो, केही पनि आयो, ह्युमन बिङ आयो, यसले चाहिँ अटोमेटिक नै ब्रेक लगाउने पनि प्रावधान रहेछ हाम्रो गाडीमा। त्यसपछि हामी कुरो गर्दा चाहिँ जस्तो लेनमा राख्दा जो मार्किङ हुन्छ त्यसमा लेनमा राख्दा पनि एसिस्ट गर्छ हजुरलाई, अटोमेटिक आफै नै लेनमा राख्छ, त्यो भयो। फेरि प्यानिक ब्रेक लगाउँदा हेजर्ड पनि अटोमेटिकली नै ग्लो हुन्छ यसमा। यो हजुर हेर्नुहुन्छ सबै एसी प्यानलहरू हाम्रो यो रोटेटर एसीमा रहेछ। Compare to touch screen rotator चाहिँ एकदमै इजी हुन्छ। यो हजुरहरूको डुअल जुन एसी भयो, जस्तो अन गर्दा टेम्परेचर हेर्न सक्नुहुन्छ, ड्राइभर र को ड्राइभरको अलग अलग, जतिजना प्यासेन्जर छ ड्राइभर र को ड्राइभरको अलग अलग टेम्परेचर। फर्स्ट तपाईँ प्यानलमा हेर्न सक्नुहुन्छ 18.5 डिग्री सेल्सियस रहेछ, यसमा पनि 18.5 डिग्री सेल्सियस रहेछ। तर यो मेरो साइडको ड्राइभर साइड सिटमा बसिरहेको छु, म इन्क्रिज गर्नु चाहन्छु टेम्परेचर, डुअल जोन एसीले गर्दा यो इन्क्रिज र हामी डिक्रिज गर्न सक्छौँ।
जसले गर्दा फाइदा के हुन्छ भन्दाखेरि आफ्नो चाहिँ टेम्परेचरमा बस्न सक्छ।
फाइदा एक्ज्याक्टली, जस्तो मलाई अलिकति टेम्परेचर मलाई चिसो भइरहेछ, मलाई चिसो फिल भइरहेछ, ड्राइभरले आफ्नो टेम्परेचर बढाउन सक्नुहुन्छ, को ड्राइभरले कममा राख्न सक्नुहुन्छ।
र त्यस्तै गरी अलिकति देख्न चाहेँ सर, मैले यो देखिरहेको छु नि, यो चाहिँ एसीको चाहिँ यताउता होला नि सर,
हजुर सर, यो एसीको नर्मली हेर्दा चाहिँ हजुरहरूले हेर्नु भएको त्यो नब टाइपको हुन्छ। हुनु त यो पनि नब टाइपको, बट यसलाई चाहिँ भनौँ न होन्डाको जो स्पोर्ट्स टेक्नोलोजी छ अथवा स्पोर्ट्स जो भ्यू दिनु चाहन्छ गाडीलाई त्यो हिसाबले छ। अन्त हेर्दा पनि अलिकति डिफ्रेन्ट देख्छ।
डिफ्रेन्ट देखिन्छ।
बजारमा जति पनि गाडी छ सबै गाडीमा आफ्नो अनौठता हुन्छ।
हजुर।
सो होन्डाको यो चाहिँ हेर्दा चाहिँ अनौठो नै लाग्छ। अहिलेसम्म कुनै पनि नेपाली बजारमा यस्तो नब चाहिँ देखाएको छैन सर।
र त्यस्तै गरी यो हेर्दा पनि अलिकति चाहिँ डिफ्रेन्ट नै छ है सर,
यो डिफ्रेन्ट सर, सबैलाई वुडन फिनिस भन्छौँ। सो यो प्रिमियम टच दिन्छ, यो वुडन फिनिसमा आयो, हजुर हेर्न सक्नुहुन्छ। अन्त अझै एउटा कुरो म सुनिलजी चाहन्छु, यो तपाईँ जति पनि हेर्नुहुन्छ यो सफ्ट टच हो, ड्यासबोर्ड चाहिँ कम्प्लिटली सफ्ट टचमा आउँछ।
ड्यासबोर्ड हुन्छ। हजुर,
यो सफ्ट टच भयो, यसमा हेर्दा पनि प्रिमियम भयो। त्यसपछि हजुर सर, अब अडियो कुरो गर्दा हेर्न सक्नुहुन्छ होन्डाको जस्तो अल्पाइनको म्युजिक सिस्टम त बोसहरू त जे हाम्रो बोसको भयो।
त्यसले गर्दाखेरि फिलै अर्कै देखिन्छ सर।
यसमा एप्पल र एन्ड्रोइड दुइटै तपाईँको वायरलेस कनेक्टिभिटी छ। यो हेर्नुहुन्छ यो एप्सहरू सबै नै। अनि स्मुथनेस पनि हेर्नुहोस्, स्टिल अहिले स्टिकर लगाएर आएछ, प्रोटेक्टर फिल्म लगाएर आएछ। स्मुथनेस हजुर सुनिलजी हेर्नुहुन्छ कति स्मुथ छ।
ल अलरेडी सबै कुरा त अब अरू गाडी जस्तो नै भइहाल्ला होइन सर।
हजुर सर।
एउटा कुरा चाहिँ मैले चाहिँ सोध्न चाहेँ सरलाई, भेहिकल सिस्टममा चाहिँ के सकिन्छ सर?
सुनिलजी हजुरले जस्तो सोध्नुभयो भेहिकल सिस्टममा के सेटिङमा के छ भन्नाले गर्दा हजुरले जस्तो अलिकति अगाडि मैले एक्सप्लेन गरेँ ड्राइभर 1 र ड्राइभर 2 को जो थियो सिटको कुरा आयो, एक्ज्याक्टली सेम की फङ्सन हजुरको यसमा आउँछ।
जुन सिटको कुरा होइन सर? हजुर,
जस्तो म र मेरो दाइले कुदाइरहेको छ, म की 1मा कुदाएँ भने सबै सेटिङ्सहरू मेरो हिसाबले की 1मा हुन्छ। अब दाइले कुदायो भने चाहिँ उहाँको की हुन्छ की 2। सबै कुरो सिटदेखि लिएर राइट स्पिडहरू अडासको फङ्सनहरू की 2 को लेभलले हुन्छ।
जस्तै सरलाई मैले रोकिहालेँ होइन सर, जस्तै यो सिस्टम चाहिँ भनिदिनु न सर एउटा चाहिँ।
यो तपाईँको भयो कुरो गरौँ न एसिस्टेन्ट सिस्टम अब कस्तो छ, उहाँलाई अडासको फङ्सन चाहियो कि चाहिएन, उहाँको स्पिड लिमिट कुन चाहिँ राख्नु छ मिटरमा हामी राख्न सक्छौँ हो, लाइट सेटअप कस्तो चाहियो, उनीहरूलाई welcome light चाहियो कि चाहिएन अथवा मलाई चाहियो कि चाहिएन, as per the key driver 1 र ड्राइभर 2 को हिसाबले हुन्छ।
र त्यस्तै गरी डोरको पनि सिस्टम याद भयो।
डोरको पनि सिस्टम नै त्यस्तै छ सर। यो चाहिँ अनौठो कुरो चाहिँ भन्नु सक्नुहुन्छ।
हजुर, र त्यस्तै गरी मेन्टेनेन्स इन्फर्मेसन छ नि सर, यो पनि अलिकति चाहिँ इम्पोर्टेन्ट नै कुरा हुनसक्छ है सर।
हजुर मेन्टेनेन्स इन्फर्मेसन तपाईँको सर्भिसको के छ सिड्युल हो, इन्जिन ओइल कहिले चेन्ज हुनेछ, तपाईँको ओइल फिल्टर कहिले चेन्ज हुन्छ, यसमा चाहिँ अटो जेनेरेटेड हुन्छ।
हजुर
यो चाहिँ हाम्रो सर्भिस सेन्टरमा हजुर जतिखेर सर्भिस गर्नुहुन्छ त्यतिखेर नै हामी सेट गरेर दिन्छ। नेक्स्टको हामी धेरैचोटि हेर्छौँ कि रिमाइन्डर हामी हेर्नु बिर्सिन्छौँ म्यानुअल बुकमा।
हजुर
यो अधिकतर हाम्रो ग्राहकहरूको हामीले सुनिरहेको छौँ कि मैले सर हेर्नु सकिनँ, मैले मिस गरेँ। त्यसको पनि हामी ओभर कल अथवा ओभर एसएमएस त रिमाइन्डर दिन्छै दिन्छ, बट डेली लाइफमा जब हामी गाडी युज गर्छौँ त्यतिखेर यो झन् इजी हुन्छ कि उहाँलाई चाहिँ गाडीले नै रिमाइन्डर दिनु भयो, जतिखेर नै गाडी कुदाउँदैछ हजुर रिमाइन्डर पाउनु सक्नुहुन्छ। हजुर हामी गियर फङ्सनतिर गइरहेछौँ। सबैभन्दा पहिले त म भन्न चाहन्छु हजुर गियरको लिभर हेर्नुहुँदैछ एकदम स्पोर्टी काइन्डकै छ, अन्त सबै लेदरले कभर्ड छ। अर्को अब गियर फङ्सनको कुरो गर्दा चाहिँ पी भनेको हजुरलाई थाहा नै छ, पी भनेको parking, R reverse, N neutral, D driving, S sports, L भनेको चाहिँ लो गियर भयो। लो गियर एक्ज्याक्टली हाम्रो जो 1 र 2 ले फङ्सन गर्छ गाडीलाई भनौँ न अप हिल अथवा डाउन हिलमा जानुको लागि हेल्प गर्नुको लागि चाहिँ हाम्रो लो गियर भयो। लो अगाडि बढ्दैछौँ हामी। जस्तो रिभर्समा कुरो गर्दा चाहिँ रिभर्समा जानु बित्तिकै हामीले हेऱ्यौँ यसमा तिनवटा मोड हेर्न सक्नुहुन्छ। यो सेकेन्ड मोडमा छ अहिले, मोड 1, मोड 2 र मोड 3, यो तिनवटा मोडमा छ। यो चाहिँ बम्परको एक्सट्रिम क्लोजर भ्यू भयो हजुर। अन्त यो रेड लाइन्स छ, यसले चाहिँ हाम्रो भनौँ न रिभर्समा कतिको नियर बाई अब्जेक्ट छ त्यसलाई दर्शाइराखेको छ।
हजुर।
हजुर इकोको त हामीले कुरो गरि नै हाल्यौँ। त्यसपछि हजुरले हेर्नुहुँदैछ एउटा गाडी चाहिँ डाउन हिलमा साइन छ, सिम्बल छ। यो अरू गाडीमा हामी हिल असिस्ट हेर्छौँ जो पछाडि नबग्ने मात्रै पाउँछ, बट होन्डा सिआरभीले यो सेगमेन्टमा फर्स्ट टाइम ल्याएको छ। अगाडि पनि डाउन हिलमा जब हाम्रो गाडी हुन्छ त्यतिखेर अगाडि पनि नबग्ने गरी चाहिँ हिल असिस्ट दिइरहेछ। पी भनेको चाहिँ बुझ्नु नै हुन्छ पार्किङ ब्रेक हो, EPS electronic parking brake. After that brake hold, यो त कमन फङ्सन नै भयो। हजुर सक्नुहुन्छ यहाँ हेर्नु सक्नुहुन्छ, यहाँ पनि सानो सानो कम्पार्टमेन्ट्स छ, जस्तो यहाँ कप होल्डर भयो, यो साइड पनि छ, यो दुईवटा कप होल्डर्स छ। आफ्टर that यो हेर्नु सक्नुहुन्छ कप जस्तो हजुर यो सिगरेट एस्ट्रे भनौँ, हामी प्रमोट चाहिँ गर्दैन सिगरेट स्मोक गर्नुलाई चाहिँ, स्टिल एउटा extra facilities who are smoking guys उहाँहरूको लागि हो, तर हामी चाहिँ स्मोक गर्नु प्रमोट चाहिँ गर्दैन है। त्यसपछि यहाँ कोइन कम्पार्टमेन्ट भयो, यहाँ पनि ठुलो कम्पार्टमेन्ट छ, यहाँ ट्रेजहरू छ, केही पनि आफ्नो युटिलिटीहरू राख्नुको लागि भयो। यहाँ पनि हामी यहाँ सानो ट्रे छ, यो राख्नु मिल्यो, यो ट्रेलाई हामीलाई चाहिएन भने चाहिँ यहाँ पनि राख्नु मिल्यो। सो यो ठुलो कम्पार्टमेन्ट हुन्छ। अन्त यही कम्पार्टमेन्ट चाहिँ एज अ आर्म रेस्ट पनि हामी युज गर्छौँ। यो आर्म रेस्ट फेरि यतिकै एकदमै कम्फर्टेबल छ, लङ ड्राइभमा एकदमै कम्फर्टेबल पाराले म I mean to say driver as well as को ड्राइभरलाई चाहिँ एकदमै कम्फर्टेबल पाराले राख्नु सक्छ।
र त्यस्तै गरी अलिकति माथिको कुरा गर्दाखेरि सनरुफ पनि जमायो सर हामी।
सनरुफ हजुरहरूलाई अब त सनरुफ नदेखिने कुनै पनि गाडीमा भएन। यहाँ कुरो गरौँ, यहाँ वान टच सनरुफ छ हजुर। यहाँ जस्तो मैले खोलेँ सनरुफतिर लागौँ सर, यो प्यानोरामा सनरुफ आउँछ। यहाँ फर्स्ट भयो यो, सेकेन्डमा यहाँ हेर्नु सक्नुहुन्छ, यो सेकेन्ड बटन गर्दा चाहिँ फुल्ली यो तपाईँको मुनरुफ सनरुफ कम्प्लिट नै हुन्छ।
कम्प्लिट नै हुन्छ।
हजुर, नर्मल जो छ यो लाइट्सहरू जो छ सबै एलइडी लाइट्सहरू छ सुनिलजी।
र अरू भने त नर्मली हामीले पाउन हजुर।
यो क्लोज गरेँ सनरुफ मैले। यसमा भेन्टिलेसन मोड पनि छ सनरुफमा। अलिकति सुनिलजी माथि गर्नुहोस्, यहाँ जस्तो म थिच्नु बित्तिकै यो भेन्टिलेसन मोडमा गयो, यहाँ चाहिँ हल्का भेन्टिलेसन जस्तो हुन्छ।
ए हजुर,
अब यो जुन चाहिँ क्लाइडिङ छ यो पनि तपाईँको इलेक्ट्रोनिक नै हुन्छ, यो क्लाइडिङ पनि।
मजाले आइहाल्छ।
हजुर, अन्य कुरो गर्दा चाहिँ अब सेफ्टीमा अगर कुरो गरौँ, होन्डा सिआरभीमा अरू गाडीमा, होन्डाको अरू गाडीमा 6वटादेखि 8वटा एयर ब्याग आउँथ्यो, यसमा चाहिँ 12वटा एयर ब्याग आइरहेको छ सेफ्टीको, इन्टरनल सेफ्टीको कुरो गर्दा चाहिँ।
र त्यस्तै गरी अब सिटको कुरा गर्नुपर्दा
सिटको कुरो गर्दा एकदमै आरामदायक सिट छ, इलेक्ट्रोनिक एडजस्ट त भइ नै हाल्यो ड्राइभर सिट, को ड्राइभर पनि इलेक्ट्रोनिक फरवर्ड र रिभर्स हुने सिट छ, फुल लेदर प्रिमियम लेदरमा सिट्स आउँछ यो। अब हामी सिट लेग स्पेसको कुरो गर्छौँ। सेकेन्ड रोमा हजुरहरू हेर्नु सक्नुहुन्छ अगाडिको सिट चाहिँ एक्सट्रिम ब्याक छ। मेरो हाइट पनि कुरो गर्दा चाहिँ 5.9 फिटको छु, फेरि पनि एम्पल अफ लेग स्पेस छ। त्यो साथैमा 3जनाको सिटिङ क्यापासिटीमा कन्जेस्टेड कहिले पनि फिल हुँदैन हजुरहरूलाई। आर्म रेस्ट यहाँ हेर्न सक्नुहुन्छ, एकदमै कम्फोर्टेबल आर्म रेस्ट पनि भयो विथ कप होल्डर रहेछ, फुल लेदर जस्तो हाम्रो अगाडिको लेदर सिट्स थियो त्यो भयो। यहाँ पनि हजुर पावरको यहाँ पावर आउटलेट म अलिकति फोकस गर्नु चाहन्छु। एसी भेन्ट भइहाल्यो, टाइप सीको सबै पावर आउटलेट रहेछ। साथैमा म्याप लाइट पनि हेर्दा चाहिँ यहाँ हेर्नुहोस्, वान टच म्याप लाइट रहेछ हजुरहरू। यसो म फिङ्गर सर्कल गर्दा अन भयो, फिङ्गर अफ गर्दा चाहिँ भयो। यो पनि पावर लाइट पनि दुईवटा रहेछ, हेर्नुहुन्छ सेन्सिङ।
र त्यस्तै गरी सरलाई मैले सोध्न चाहेँ सर, पछाडि पनि हामीले सिट देखेका छौँ।
हजुर हजुर सर, यसमा पछाडि पनि सिट छ। यो 7 सिटर 6+1 हो। हजुरहरूलाई म देखाउन चाहन्छु यो कसरी हामी पछाडि पनि कसरी जान सक्छौँ भनेर।
नम्बर 1 तपाईँको चाहिँ
नम्बर 1 हामी पहिले यहाँबाट फोल्ड गरेँ हो, त्यसपछि यहाँबाट हामी यसो गर्नु बित्तिकै यहाँबाट हामी जान सक्छौँ, एप्रोच गर्न सक्छौँ कम्फर्टेबली। हजुरलाई म नै एकचोटि पसेर देखाउँछु। सिट मैले खोलेँ, यसरी गरेर यहाँ हेर्न सक्नुहुन्छ, यो बेबी सिटहरूको लागि एकदमै कम्फर्टेबलै छ सर। हजुरहरूले फ्रन्ट लुक त हेर्नु नै भयो होन्डा सिआरभीको। अब हामी कुरो गरौँ ब्याक पोर्सनको। सबैभन्दा पहिले हेर्नुहुन्छ हाई माउन्टेड लाइट भयो तपाईँको, as well as shark fin aerial भयो, डिफगर भयो, वाइपर भयो हो, होन्डाको हाम्रो प्रिमियम ब्रान्डको प्रिमियम लोगो, होन्डाको लोगो भयो, सबै full LED back lights, reverse light, brake लाइटहरू फुल एलइडी त सबै फुल्ली फङ्सनल भयो हजुर। साइलेन्सरको कुरो गर्दा यसमा डुअल साइलेन्सर पाउनुहुन्छ हजुर, यहाँ पनि भयो, त्यहाँ पनि साइलेन्सरको भेन्ट भयो। यो Honda CRV with all AWD।
मैले चाहिँ सरलाई सोध्न चाहेँ सर है, एडब्लुडी त मैले त्यो देखेँ, धेरै जस्तो मोस्टली गाडीहरूमा 4WD देखिन्थ्यो हुन्छ, फरक के हो?
हजुर हजुर फरक के हो हजुर सर? 4WD र AWD मोरलेस सेम हो, बट AWD चाहिँ अझै एडभान्स हामी भन्न सक्छौँ। कसरी 4 व्हिल ड्राइभमा चाहिँ पावर जतिखेर चाहिन्छ हरेक व्हिललाई इन्डिभिजुअली भनौँ न पावर दिन्छ, 4 व्हिल त्यो भयो। अल व्हिल ड्राइभ जुन चाहिँ व्हिललाई पावरको धेरै जरुरी छ उसलाई नै दिन्छ। सपोज मेरो गाडीमा अब मेरो काहीँ स्टक भयो, मलाई रियर व्हिलमा धेरै पावर चाहियो, फ्रन्टभन्दा सबै पावरलाई डिस्ट्रिब्युट गरेर रिभर्समा मात्रै ल्याउँछ, पछाडिको व्हिलमा मात्रै ल्याउँछ, अगाडि पावर त्यति डिस्ट्रिब्युट गर्दैन। अथवा लेफ्ट अर राइटमा जहाँ छ त्यसमा दिन्छ। एल व्हिल ड्राइभको फङ्सन चाहिँ अलिकति एडभान्स फङ्सन हो compare to 4 wheel drive. हजुरहरू हेर्न सक्नुहुन्छ कि अहिले हामी फ्युल लिड सेक्सनमा छौँ। फ्युल ट्याङ्क क्यापेसिटी होन्डा सिआरभीको रहेछ, 2025 होन्डा सिआरभीको रहेछ 57 लिटरको। अहिले हामी हेर्छौँ कि E20 compliant fuel चलिरहेको छ नेपालमा, इन्डियामा जो हाम्रो छिमेकी राष्ट्र छ। तर होन्डा सिआरभी 2025 चाहिँ E85सम्म चाहिँ कम्प्याटेबल छ। इलेक्ट्रोनिक टेलगेट बुटको। अब हजुरहरूको धेरैजनाको जिज्ञासा होला कि बुट स्पेस कति होला, हेर्दा चाहिँ एकदमै सानो देखिराखेको छ। यो चाहिँ हामी जब फुल क्यापेसिटी 7 प्यासेन्जरको फुल क्यापेसिटीमा जब हामी ट्राभल गर्छ अलिकति बुट स्पेस कम्प्रोमाइज होला, बट म हजुरहरूलाई सो गर्नु चाहन्छु कतिको बुट स्पेस छ होन्डा सिआरभीमा।
यसरी मजाले फोल्ड गर्न
फोल्ड गरिसकिन्छ। अब चाहिँ it's more than 1000 लिटरको बुट स्पेस भयो। त्यो
र त्यस्तै गरी स्पेयर टायरहरू पनि यहाँ
स्पेयर टायरहरू पनि सबै हजुरको यहाँ पाउन सक्नुहुन्छ। स्पेयर टायरहरू सबै यहाँ भयो तपाईँको, यसको भित्र भयो, टुल्सहरू पनि यहाँ भित्र भयो। त्यो साथैमा यहाँ हेर्नु सक्नुहुन्छ बुटको लागि लाइट पनि भयो, यहाँ पनि पावर आउटलेट छ।
सपोज केही हामी मिनी फ्रिजरहरू, चिलरहरू युज गर्नु छ भने यहाँ पनि तपाईँको पावर आउटलेट भयो। त्यो साथै म यहाँ पनि सानो कप होल्डर छ। अब पछाडि अगर कोही बच्चाहरू बसेको छ भने उहाँहरूलाई ग्रिपको लागि यहाँ ह्यान्डल पनि छ अथवा cup holder as a handle as well as cup holder पनि हामी यो युज गर्न सक्छौँ।
त्यसै गरी अब धेरै जस्तो त हामीलाई थाहा भइहाल्छ रहेछ त्यो बटन चाहिँ वान टच गरेर त्यसको साइडमा नि एउटा देख्छ
हजुर, एक्ज्याक्टली। त्यसको साइडमा पनि हजुर जो हेर्नुहुँदैछ एउटा सानो सिम्बल छ, डिकीको डोर क्लोज हुँदैछ, अन्त एकजना मान्छे हजुर, यो चाहिँ के छ भन्दा चाहिँ हाम्रो वक अवे लक छ।
दौडिरहेको जस्तो छ।
हामी सपिङ गरेर अथवा बुट खोलेर हामी केही निकाल्यौँ, अब मलाई जानु छ, म आफै नै अलिकति अगाडि हिँडेर गयो भने चाहिँ यो फङ्सन अन गऱ्यो भने अटोमेटिकली हजुरको बुट क्लोज हुन्छ।
र त्यो फङ्सन अन गर्नुको लागि चाहिँ के गर्नुपर्छ
अन गर्नुलाई केही छैन, इन्स्ट्रुमेन्टल क्लस्टरमा जो हजुरले पहिले देखाएँ त्यहाँबाट नै सेट गर्दा हुन्छ।
र यदि त्यो अन नगर्दैमा वान टच
अन नगर्दा चाहिँ वान टच हजुरलाई अलिकति दुःख गर्नुपर्छ। एक्ज्याक्टली जो वान टच छ यसलाई त दुःख के भनौँ, वान टचमा हुन्छ सर, लक भयो।
मजाले यो। सुमित सर, हजुरलाई धेरै धेरै धन्यवाद म किन दिन चाहेँ भन्दाखेरि अटो बजारलाई तपाईँले यो मौका दिनुभयो सर।
सुनिलजी एकदमै हजुरलाई पनि धन्यवाद। अन्त मलाई लाग्छ होन्डा सिआरभीको यो फर्स्ट भिडियो हो जो मार्केटमा अथवा युट्युबमा आइरहेको छ।
र त्यस्तै गरी सरलाई मैले सोध्न चाहेँ यसको कलर अप्सन के के पाउन सकिन्छ
सर सुनिलजी, यसमा कलर अप्सनको कुरो गर्दा silver, black, blue and white छ। अहिले कस्टमरहरूले एकदम रोजेको चाहेको कलर नै हो सुनिल सर।
र जस्तै हजुरले भनेको कलर चाह्यो भने एकै दिनमा प्रोभाइड गर्न सकिन्छ
हजुर, हाम्रोमा रेडी स्टक छ, हजुरहरू आयो भने एकै दिनमा हामी भनौँ न within 3 hours we can deliver the car.
र अब कुरा गर्न म गइरहेको छु प्राइजिङको है सर।
प्राइजिङको हजुरले सोध्नुभयो, प्राइजिङ हजुरको छ 2,06,50,000। यसमा पनि हामीले डिस्काउन्ट राखेर आएको छौँ कस्टमरहरूको सेवा सुविधाको लागि। सबैले चाहना हुन्छ एउटा गाडी लिँदा डिस्काउन्ट पनि पाऊँ, सबैले खुसी बनाउन हामी कोसिस गरिरहेका छौँ, आफ्नोपट्टिबाट प्रयास गरिरहेको छौँ। त्यसबाहेक पनि हामीले एक्स्ट्रा फ्री सर्भिसेस होन्डा सिआरभीमा दिइराखेको छौँ। इन्सुरेन्स कम्प्लिमेन्ट्री चाहिनेलाई कम्प्लिमेन्ट्री अथवा हजुरलाई जस्तो चाहियो त्यो दिइराखेको छौँ। टेस्ट ड्राइभको लागि पनि एकदमै हामी बसिरहेछौँ। हजुरहरू भन्यो भने डोर स्टपमा पनि टेस्ट ड्राइभ हामी प्रोभाइड गराउँछौँ।
र साथसाथै फाइनेन्सको सेवा सुविधा कति डाउन पेमेन्ट,
फाइनेन्सको सेवा सुविधा एकदमै छ सर, हाम्रो ब्याङ्कसँग टाइअप छ, हाम्रो आफ्नै हाम्रो इन हाउस फाइनेन्स पनि छ, सेकार हायर एन्ड पर्चेज। हजुरहरूसँग सम्पर्क गरेर हामी फाइनेन्सको पनि जति चाँडो जति छिटो हजुरलाई फाइनेन्स गराएर गाडी हजुरको आँगनमा अथवा घरको प्रेमिसेसमा दिनु एकदमै आतुर छौँ।
जस्तै डाउन पेमेन्ट चाहिँ कति गर्नुपर्ने भयो sir?
Sir down payment different ब्याङ्क्सहरूको different छ, युजली मार्केटमा चलिरहेको छ। इन्डिभिजुअललाई छ भने 50% डाउन पेमेन्ट 50% लोन हुन्छ। कम्पनी नेममा छ भने 40% डाउन पेमेन्ट 60% लोन हुन्छ। त्यसमाथि पनि आफ्नो आफ्नो कम्पनीको प्रोफाइलमाथि डिपेन्ड गर्छ, 20%मा पनि हुन्छ, 30%मा पनि हुन्छ। बट मोस्ट प्रब्लली इन्डिभिजुअलमा 50-50, कम्पनीको नेममा छ भने फार्मको नेममा छ भने 40-60 हुन्छ।
र त्यस्तै गरी तपाईँको जुनसुकै भेहिकल ल्याएर एक्सचेन्ज त दिइहाल्नु भएको छ है सर।
100% छ। हजुरहरू एक्सचेन्जको कुनै पनि भेहिकल ल्याउनुहोस्, हामी एक्सचेन्जको फेसिलिटी एकदमै गर्छौँ।
र हामीले भिडियो त अहिलेसम्म बनायौँ सर है, अन्तिममा बल्ल मलाई चाहिँ सोचमा आयो कि एउटा कुरा छुट्याए जस्तो लाग्यो, माइलेजको कुरा कि सर
प्लिज सर। माइलेजको कुरो यो हाम्रो नेपाली बजारमा नेपाली बाटोघाटोमा माइलेजको कुरो हमेसा हामी फेस गर्छौँ। हामी गाडी किन्दा बेच्दा हामी फेस गर्छौँ। हजुरहरूले हेर्नुभयो पावरमा केही कम्प्रोमाइज छैन। 1500 सिसी टर्बो जसले चाहिँ पावर दिन्छ लगभग लगभग 2200देखि 2500 सिसीको कम्पनी क्लेम छ माइलेज 10 सिटी कन्डिसनमा 10देखि 12, लङमा गयो भने 13देखि 14। अब माइलेजको फ्याक्टर्स हमेसा यस्तो हुन्छ, हाम्रो लोक्यालिटी, हाम्रो फ्युल क्वालिटी, हाम्रो रोड कन्डिसन, सो यो भ्यारी गर्छ। स्टिल हामी भन्छौँ काठमाडौँमा लोकलमा हामी कुदाएर पनि 10सम्मको माइलेज पाएको छौँ। लङमा भन्दा चाहिँ अहिलेसम्म हामी त्यो सौभाग्य पाएको छैनौँ, किन यो गाडी हजुरहरूको हो, मार्केटमा लङ ड्राइभ नगरेकै हो, नगरेकै हामीलाई मनपर्छ। हजुरहरूले जति सक्दो फ्रेस दिउँ, यो एस्योरिटी छ। 12देखि 13सम्म हजुर लङमा माइलेज पाउनु एकदमै
मजाले पाउन सक्नुहुनेछ सर। र त्यस्तै गरी अब यो गाडी हेर्न मात्रै नभएर टेस्ट ड्राइभ गर्न पनि नभएर हजुरहरूले चाहिँ उहाँहरूकै चाहिँ लोकेसनमा लगेर टेस्ट ड्राइभको सेवा सुविधा दिनुभएको छ सर,
एकदमै सर। हजुरहरू फोन गर्नुहोस् दिइरहेको फोन नम्बरमा अथवा हाम्रो ल्यान्डलाइनमा कल गर्नुहोस्, हामीलाई इमेल गर्नुहोस्। हामी हजुरको घरैमा आएर, हजुरको घरमा आएर, घर आँगनमा आएर नै हामी हजुरहरूलाई टेस्ट ड्राइभको सेवा दिन्छौँ।
जुनसुकै ठाउँमा पनि हजुरहरू गएर चाहिँ
हजुर, काठमाडौँ भ्यालीमा त जुनसुकै ठाउँमा भनिरहेछ।
गर्न सक्नुहुन्छ। र त्यस्तै गरी अब यदि टेस्ट ड्राइभ गर्न चाहेमा लोकेसनै हजुरहरूको कन्फ्युजन छ भने हजुरको प्लिज लोकेसन र कन्ट्याक्ट नम्बर दिनु।
एकदमै हजुरहरूलाई हाम्रो लोकेसन रहेको छ होन्डा स्याकार होन्डा, धोबीघाट, ललितपुर रिङ रोड।
र त्यस्तै गरी हजुरको पर्सनल नम्बर दिनु मिल्यो सर?
हजुर, दिनु मिल्यो हाम्रो कम्पनीको नम्बर अथवा मेरो पर्सनल नम्बरै कुरो गरौँ, लिनुहोस् हजुर, 9801161793।
हजुर भनिदिनु न सर। र मैले सरलाई अन्तिममा सोधेँ है सर, यो होन्डा CR-V लिनको लागि चाहिँ कस्टमरलाई के भन्न चाहनुहुन्छ?
प्लिज आउनुहोस्, होन्डा CR-V को टेस्ट ड्राइभ लिनुहोस्, होन्डा CR-V नै लिनुहोस्।
हुन्छ सर, हजुरको महत्त्वपूर्ण समय हाम्रो पहिलो भिडियो अटो बजारलाई दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद सर।
हजुर, धन्यवाद हजुरहरूलाई पनि धन्यवाद।